हिलो न सिलो, तेरो चाकमा यत्रो ठुलो पिलो। ओइ झन्डै लाग्यो यार फेरि त्यसलाई। यता आफ्नो खुट्टा जोगाउँदा उता झन्डै गाडीलाई हानिदियो यार। गाडी टच मात्रै गरेको भए मलाई कति करोडको इन्जाम लाग्थ्यो, इन्जाम। अनि यहाँ त बस्दा बस्दा काबु भयो त। त्यो त अहिले खुलिँदैन होला त। नखुलेपछि के गर्नु, आलु गर्नु होइन, पर्खिनु पर्खिनु यार, कति जाममा पनि फस्नु हौ। वान वे नै चल्दिउँ न, ट्राफिकले चित्कार्छ भने चाहिँ कुर्ने, तर अब यति सानो बाटोमा अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ। केटाहरू नि यो सैलुङ जाँदाखेरि अलिक उकालो उकालो छ, आउँदाखेरि ओह्रालै ओह्रालो छ है त। प्रायः जस्तो बाटो ओह्रालै ओह्रालो रहेछ। तल खाडी चौरसम्म त ओह्रालै होला। म हिँडिसकेपछि भ्लग गर्न थालेपछि तपाईँको के हुन्छ भने एउटा बाटोलाई चाहिँ दुई पटक निकाल्छु क्या, भन्नाले जाँदाखेरि एकपटक, फर्कँदा एकपटक क्या, त्यस्तो हो क्या। म चाहिँ त्यो खालको भ्लगर परेँ है त गाइज। होइन यो जाम त तलसम्म नै छ कि क्या हो साथीहरू, जाम त अनि खोलिँदैन त यार। आम्मामामामामा यार। सो गाइज अब हामी भने निस्किनु पर्ने हुन्छ यो होटलबाट चाहिँ। अनि हामी चाहिँ खाना खाने टाइम भएको छ नि, तलतिरै खाना खानुपर्ने हुन्छ। सो आज रातिको हाम्रो बसाइ यही नै थियो, यो पूजा श्रेष्ठ होटल एन्ड लजमा थियो। हेर्न सक्नुहुन्छ, स्पष्ट देखिरहेको छ। अनि सैलुङ चाहिँ हामी घुमेर आइसकेको छौँ। अब सैलुङको भ्लग हेरिसक्नु भयो होला सायदै। अब भने नेक्स्ट भ्लग आउँदैछ। यो भ्लग चाहिँ हामी सायदै कालिन्चोक जाने योजना गर्दैछौँ। यदि गइहाल्यौँ भने त्यहाँको भ्लग आउनेछ, यदि गएनौँ भने पनि तपाईँहरूले मोटो भ्लग चाहिँ पक्कै पनि हेर्नु होला काठमाडौँ जाँदै गरेको। सो एभ्री वान, अब भने हामी निस्किनु पर्ने हुन्छ। बबालै भयो, घुमाइ चाहिँ बबाल भएको छ। सो इन्जोय गर्नु होला। अब भने नेक्स्ट भ्लग तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब भने म बाइक निकाल्नु पर्ने हुन्छ, इन्जोय गर्नु होला है त साथीहरू। सो गाइज अब भने हामी निस्किनु पर्ने हुन्छ है। अब भने थोरै मोटो भ्लग हेर्नु होला। अब हामी कालिन्चोक गयौँ भने फेरि पनि त्यहाँबाट देखिने दृश्य त तपाईँहरूलाई अवश्य म प्रत्यक्ष यहाँहरूलाई देखाउने नै छु। त्यतिन्जेललाई चाहिँ तपाईँहरूले मोटो भ्लग हेर्नुपर्ने हुन्छ। अब भने हामी सैलुङलाई छोडेर, सैलुङ भन न यो काला पानीमा छौँ अहिले हामी। इन्जोय गर्नु होला। Let's go. ल ल दाइ, हस्, thank you है। अब भने हामी लाग्नुपर्ने हुन्छ एभ्री वान है। थोरै मोटो भ्लग हेर्नु होला। सो बबाल इन्जोय भयो होइन, अनि रमाइलो नै भएको थियो यहाँको। तपाईँहरूले सैलुङको भ्लग हेरिहाल्नु भयो होला नि, कस्तो कतिको इन्जोय थियो भन्ने कुरा। अनि आज हामी अब समय छ अझै पनि घुम्नलाई, कालिन्चोक पुगेर पनि फर्किने योजना गर्दैछौँ। साथीहरू हामी चाहिँ निकै उचाइमा नै थिएछौँ है, अहिले पुरै डाउन झर्नुपर्ने हुन्छ। मलाई एकदमै खोकी लागेको छ है साथीहरू, चिसोले यो सरासरी हिँडाइ भयो। अलिकति चिसो मलाई फाप्दैन नै के साथीहरू, तर पनि रहर लाग्छ है। अब के गर्नु, जिन्दगीमा मरिलानु के छ त होइन, मर्नुभन्दा अगाडि केही ठाउँहरू हेरौँ न त भन्ने हिसाबले डेडली मलाई खोकी चल्दैछ साथीहरू है, हिसाबले नै हिँडेको हो। अब हेरौँ, निकै डाउन तल रहेछ, हामी झर्नुपर्ने, हामी चाहिँ निकै माथि उचाइ आइसकेको छौँ है। अनि सो त्यही नै हो। अब 3146 अल्टिट्युड भनेपछि सोच्नु न, उचाइ हाइट 3146 भनेपछि अब अझ उयो त कालिन्चोक त 3700 हाइट छ भन्छ यार। ओ my God, जाउँ कि नजाउँ हुँदैछ, चिसोले पो झन् खत्तम बनाउँछ कि भन्ने डर लागिरहेको छ साथीहरू। नजाउँ होला है, धुम्मी पनि सकेको छ। अब एक अर्को पटक आउँ कि क्या हो कालिन्चोक त है साथीहरू, एकदमै धेरै चिसो छ क्या। बिराम छु, बिराम भएको कारण चाहिँ फर्किनु पर्ला जस्तो छ साथीहरू। अब केटाहरूसँग सल्लाह गर्छु है त के हुन्छ। ओभरै चिसो छ क्या साथीहरू, लास्टै चिसो छ नि त, यस्तो चिसो भएपछि गाह्रो हुन्छ है। के गरौँ हेरौँ। ल अब भने हामी जानुपर्ने ठाउँ यो रोड यही होला सायदै है, यो देखिरहेको होला झर्नुपर्ने है। अनि यत्तिको सुन्दरै सुन्दर छ यो ठाउँ है, बस्तीहरू पनि ठिकै छ, त्यस्तो धेरै नराम्रो छैन। अब ग्रामीण क्षेत्र हो, यत्तिको विकास पनि भएकै रहेछ, किनभने अब टुरिज्म एरिया भयो त्यही भएर पनि होला सायदै होइन। अनि यिनीहरू अब पिच अझै बनाउनु बाँकी नै रहेछ, ढलान गर्न बाँकी नै रहेछ, किनभने अब ग्राभेल चाहिँ गर्नुभएको रहेछ। अझ चाँडै पिच भयो भने अझ नै बेटर हुनेवाला छ, किनभने बर्खा चाहिँ अलिकति गाह्रो होला जस्तो छ। सो गाइज होइन, बवालै छ। त्यही नै हो। अब हामी निस्किनु झर्नुपर्ने हुन्छ। के के गर्छौँ कसो गर्छौँ इन्जोय गर्नु होला भ्लग हेरेर चाहिँ है साथीहरू। ल हामी चाहिँ बिस्तारै झर्दैछौँ, हामी मुडेतिर नै खानाहरू खान्छौँ है, हिजो यहाँ माथि खाइहाल्यो, मुडेतिर खाना खान्छौँ, त्यसपछि हामी डिसाइड गर्छौँ कता जानुपर्ने भन्ने कुरा।
कस्तो छ हौ सम्धि, ठिक छ कि ठिक छैन हौ? लास्टै चिसो छ यार साथीहरू, घाम पनि हरायो यार, अलिअलि घाम थियो अघिसम्म, घाम पनि हरायो। अनि अहिले हामी चाहिँ मुडे आइपुग्न लाग्यौँ, मुडे छेउमा छौँ। अब मुडेमा गएर खाना खान्छौँ, त्यसपछि कता जान्छौँ भन्ने कुरा चाहिँ डिसाइड गर्छौँ है। अलिक चिसो अत्याधिक छ क्या, लास्टै चिसो छ, अनि खाना खानुपर्ने हुन्छ। आम्मामा, यस्तो धेरै चिसो छ यार, घाम नलाग्दा त चिसो त यहाँ त खतरा हुँदो रहेछ यार। यहाँ कतैतिर बसेर खाना खानुपर्ने हुन्छ एभ्री वान। खाना यता खाऊँ है, खाना खाऊँ है, यहाँ खाना खाऊँ न, यहाँ पाउँछ त, यहाँ खाना खाऊँ।
गाडी त हुने हामी पछाडि हो।
अब नघुम्ने होइन त, नघुम्ने होइन, यति नै हो नि।
अब नघुम्ने।
चित्त बुझ्यौ नि,
खै यता यता खै बुझ्यो बुझ्यो चित्त बुझ्यो।
बुझ्यौ नि होइन, चित्त बुझ्यौ नि होइन? घुम्न चाहिँ मलाई रहर छ है केटा हो, तर मान्नु भएन तपाईँहरू। ल फाइनली साथीहरू हामी चाहिँ सैलुङ मात्र घुमेर फर्किँदैछौँ, कालिन्चोक चाहिँ घुमेनौँ, किनभने कालिन्चोक अझ योभन्दा उचाइमा पर्ने रहेछ, हाइट पनि रहेछ। जाने चाहिँ मलाई रहर थियो, तर केटाहरू अलिक मानेनन् बिचमा, किन मानेनन् भन्नुहुन्छ भने अब ठिकै छ, म अब पछि आउला भन्ने हिसाबले नै हामी फर्किँदैछौँ। भरे रात पर्न सक्छ होइन, एकदमै धेरै चिसो छ। सो एभ्री वान, र भने आजको भ्लग चाहिँ कस्तो हुन्छ तपाईँहरूले यो मोटो भ्लग हेर्नुहोला है। सिधै अब काठमाडौँ हामी फर्किँदैछौँ। सो गाइज है, अनि त्यही नै हो, अब हामी कतैतिर गएर पेट्रोल अलिअलि हाल्नुपर्ने हुन्छ एभ्री वान। ल साथीहरू, हामी झर्दैछौँ है, ओह्रालै ओह्रालो, अनि अलिक चिसो नै छ है। अब हामी तलतिर झर्दैछौँ गाइज है, बबालै भयो। ल हामी हिजो खाजा खाएको ठाउँ आइपुगेछ, यहाँ सोधौँ न दिदीलाई, सोध्नु त दिदी, हिजो हामीले यहाँ एउटा प्लास्टिकमा उयो के अरे रेनकोटको त उयो छोडेको थिएनौँ र दिदी यहाँ?
यहाँ होइन होला, माथि होला।
यही हो, हामीले खाजा खाएको यही हो नि त,
त्यो ज्याकेट र रेनकोट ज्याकेट ऊ होइन।
होइन? त्यो तलको पाएन हो क्या, यहीँ छोडेको क्या, मैले यहाँ चेन्ज गर्न खोजेको थिएँ। कफी खाने हो? खाने भए खाऊँ न।
तपाईँ कति कुदेको यार?
मेरो हजुर दाइ, हस् thank you.
तपाईँ कति
दिदी कफी बनाउनु न तिनवटा है, हिजोको जस्तो मिल्क कफी। हजुर ल हामी हिजो खाजा खाएको ठाउँमा आइपुग्यौँ है साथीहरू। अब हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि। हामी लगभग 3 घन्टामा त काठमाडौँ पार गर्छौँ होला सायद है। बबालै भइरहेको छ आजको पनि राइड। हिजो अलिकति पानीले डिस्टर्ब गर्यो, तर आज चाहिँ एकदमै घाम लागिरहेको छ जताततै होइन। अलिअलि माथि घाम एकछिन चाहिँ यो बादलले छाएको थियो, यत्तिकै घाम लागेपछि हामी जान्थ्यौँ होला सायद यार उता कालिन्चोक पनि। अब नेक्स्ट टाइम आउनेछौँ। सो आजको घुमाइ यति नै हो। ल फाइनली अब हामी चाहिँ यहाँ कफी सफी खाएर निस्किँदैछौँ। हिजोको खाजा खाएको ठाउँमा मेरो यो प्लास्टिक छोडेको थियो नि त, यो मुनि ट्राउजर, त्यसकारण चाहिँ यहाँ आएको रोकिएको हो। ठिक छैन सम्धि?
हिँडेको?
लागौँ है। ब्याग झनै छोडेछ केटाहरूले फेरि यार।
हिँडिहाल्छ है, ब्याग त छैन।
हजुर
पैसा झर्ला नि।
ल लाउँ है। सो त्यही नै हो एभ्री वान। अब भने हामी सर्र लाग्नुपर्ने हुन्छ है त। यत्तिको घाम लाग्यो भने चाहिँ बबालै हुन्छ है त। केटाहरू नि यो सैलुङ जाँदाखेरि अलिक उकालो उकालो छ, आउँदाखेरि ओह्रालै ओह्रालो छ है त। प्रायः जस्तो बाटो ओह्रालै ओह्रालो रहेछ। तल खाडी चौरसम्म त ओह्रालै होला, त्यसपछि तेर्सो उकालो नर्मल कुरा हो, नर्मली त्यसपछि नर्मली तेर्सो उकालो तेर्सो उकालो होला। तर अहिलेलाई चाहिँ ओह्रालो मात्रै झर्दैछ। अनि हाम्रो केटाहरू त धेरै माथि छोडे जस्तो लाग्छ मैले मेरो विचारमा, किनकि मैले स्पिडै आइरहेको छु क्या। स्पिड अब सोलो राइड हो तै पनि स्पिड नै हाँक्छु। सोलो राइड भनेपछि अलिक सजिलो पनि हुन्छ, सहज हुन्छ नि त। अनि म तल आइसकेको छु निकै तल है।
सो त्यही नै हो गाइज, सो त्यही नै हो है। अनि बवाल हुँदैछ राइड है, यस्तो दामी भइरहेको छ। यस्तो बाटो घाटो बाटो घाट यस्तो बाटोहरू जे होस् म हिँडिसकेपछि भ्लग गर्न थालेपछि तपाईँको के हुन्छ भने एउटा बाटोलाई चाहिँ दुई पटक निकाल्छु क्या, भन्नाले जाँदाखेरि एकपटक फर्कँदा एकपटक क्या, त्यस्तो हो क्या म चाहिँ त्यो खालको भ्लगर परेँ है त गाइज है। अनि ओह्रालै ओह्रालो छ, स्पिड जति हाँक्न सके हाँक्दा हुन्छ, तर बाटो त्यस्तो धेरै स्पिड हाँक्ने खालको बाटोहरू चाहिँ छैन। 100 प्लस जान सक्छ। अब अलिकति राम्रो, थोरै अलिकति राम्रो हुँदाखेरि होइन भने जस 65 60 70 75 मै छ स्पिड। कहाँ पुग्यो होला केटाहरू, केटाहरू कहाँ पुग्यो होला त? भेटाउँछु भन्ने आशा छ नजिकै कतै, अहिलेसम्म भेटाएको छैन। अगाडि कहाँ पुग्यो होला, यहाँ पनि छैन त यार। कहाँ छ त केटाहरू, कहाँ पुग्यो त केटाहरू, कहाँ पुग्यो त केटाहरू, भेटाउँदैनन् क्या हो यार। ओइ 98 प्लस यार, 98 पुग्यो त यार स्पिड त। आम्मामामा, खाडी चौर, खाडी चौर एभ्री वान है, यो खाडी चौर रहेछ, यो चाहिँ खाडी चौर रहेछ होइन। केटाहरू त कहाँ पुगेको यार, आम्मामामा छेट एकैछिनमा कहाँ पुगेछ। अब यहाँबाट चाहिँ हामी राइट हो कि लेफ्ट, लेफ्ट हो, लेफ्ट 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 हो, मलाई थाहा छ। यो खाडी चौरबाट लेफ्ट हो। हिजो यहाँबाट हामी सोधेर गएको नि त हिजो। यो कुन ठाउँ हो साथीहरू, यहाँ के छ, यहाँ चाहिँ के छ, यहाँ के छ विशेष यहाँ चाहिँ? म कत्रो पहाड हौ, हट हालत खराब बाइकको, केटाहरू आइपुगेन यार। यहाँ के छ, बवाल रहेछ यो ठाउँ, गुफा होला यार यो त। यहाँ के छ भित्र, हिजो जाँदा देखिएन, यो त खतरा रहेछ। यहाँ त पानीले केही पनि नगर्ला जस्तो छ पानीले यार। चमेरा गुफा यो र कहाँ छ चमेरा गुफा भयो यो?
पहिला नि गुफा थियो होला, यो काटिदिइहाल्यो बिचमा हो।
चमेरा गुफा भन्छ। यहाँ के छ साथीहरू यार, हेरौँ त के हो खास कुरो साथीहरू। यो चमेरा गुफै हो र, यो चमेराकै गुफा हो र साथीहरू, हेरौँ त। यो चमेरा साथीहरू, यो चमेरा गुफामा फोटो खिच्दा भिडियो बनाउँदा पानीले भेट्यो यार, पानी पर्न थाल्यो यार, खतरा पानी पर्दैछ यार साथीहरू, मा कसम डेन्जर पानी पर्दैछ यार। काठमाडौँ 50 किलोमिटर अझै, आम्मामा खतरा पानी पर्न थाल्यो यार। हेट होइन, निकै ठुलो पानी पर्दो रहेछ र साथीहरू, कहाँ रोकिने होला यार। हेट तेरिको यार, केटाहरू तलै रोकौँ भनेको मान्दैन यार, तल रोक्नु पर्दैन नि यार। काठमाडौँ फर्किँदाखेरि खासै धेरै घाम लागेको छैन हौ, कता हो कता हराइगयो यार साथीहरू। धुम्मिएर आउँदैछन्, पानी पर्ला जस्तो भइरहेको छ। अघि नै पनि पानीले एक झर्को हानिहाले, पानी पनि गतिलो थियो तर त्यस्तो बाक्लो आएन क्या, पातलो पातलो, तर पातलो पातलो आएको थियो, तर मोटो मोटो पानी आएको थियो, एक झरक त हानेको।
एक झल्को हानिहाल्यो अनि रोकेपछि फेरि हामी निस्किएको हो। फेरि निस्किएर हेर्नु त अहिले फेरि धुम्मिरहेको छ पानी, कतै काठमाडौँतिर पो पानी पर्दैछ कि क्या हो जस्तो लाग्न थाल्यो साथी हो। ल फाइनली हामी धुलीखेल, अब चाहिँ धुलीखेल आइसक्यौँ भनौँ है, यो धुलीखेल नै हो। धुलीखेल आइसकेको छौँ साथीहरू। अब भने यहाँबाट त लगभग समय नलाग्ला धेरै। ओइ झन्डै पछि गयो यार। यो चाहिँ धुलीखेलै हो है साथीहरू। धुलीखेल आइपुगेपछि यहाँबाट कति समय लाग्ला, एक घन्टा नै नलाग्ला, एक घन्टा चाहिँ लाग्न सक्छ, किनभने अलिकति जाम हुन्छ नि त। जाम भएपछि जाम अलिक ढिलो त भइ नै हाल्छ। अब जति नै उफ्रे पाफ्रे कराए पनि जाम भनेको जामै हो, केही गर्न सकिँदैन। सो साथीहरू त्यही नै हो। ल फाइनली धुलीखेल है त। ल बल्ल चाहिँ हामी सागा आइपुग्यौँ। अनि समय त अझै पनि छ, उज्यालै छ। केटाहरू कहाँ छुटे, म त एक्लै आइरहेको छु तल धुलीखेलबाट त। तलतिर छुट्यो कि अगाडि छुटे है, छुट्न चाहिँ छुटे केटाहरू। लगभग रात पर्नुभन्दा अगाडि नै भ्लग चाहिँ इन गर्नुपर्ने हुन्छ साथीहरू। रुम नपुग्दै इन गर्न सक्छु है, किनभने रातिको भ्लग के हेर्नु होला है, मजा नआउने। सागा आइपुग्यो, सागा केटा हो, सागाको बाटो कहिले साथीहरू, सागा आइपुग्यो, सागाको बाटो कहिले बन्ने हो यो? जतिखेर नि आउँदा बनाइरहेको हुन्छ, काम भनेको केही देख्दिनँ म खोइ। अब यो जाममा कतिखेर खुल्छ होला यार केटा हो, यो जाम कतिखेर खुल्छ होला साथीहरू? होइन यो जाम त तलसम्म नै छ कि क्या हो साथीहरू, जाम त अनि खोलिँदैन त यार। आम्मामामामामा यार। तर बाइक हो, चेपचाप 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 छिराइन्छ होइन, छिराउनको लागि त छिराइन्छ, चेपचाप छिराउँदै लैजाउँ न अगाडि। के भएको खासमा? सूर्य विनायक आइपुग्दा नि यो जाम खुलेन है साथीहरू, कत्रो जाम यार। आम्मामामामा वान वेबाट चल्दिउँ क्या यार, बहुत रिस उठ्यो मलाई त यार। अनि यहाँ त बस्दा बस्दा काबु भयो त, यो त अहिले खुलिँदैन होला त। नखुलेपछि के गर्नु, आलु गर्नु होइन, पर्खिनु पर्खिनु यार, कति जाममा पनि फस्नु हौ। वान वे नै चल्दिउँ न, ट्राफिकले चित्कार छ भने चाहिँ कोर्ने, तर अब यति सानो बाटोमा अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ, गल्ती चाहिँ गर्नु हुन्थेन। तर पनि अब कति अब अहिलेदेखि जाम भएको होइन यार, सागाबाट जाम भएको यहाँ ठ्याक्कै सूर्य विनायक यार, खुल्दै खुलेन त साथीहरू। अब यो वान वे नै वान वेबाटै चलिदिएको म त, टन्नै मान्छेहरू गइरहेको छ नि त, अब मै मात्रै त होइन नि त, सबैलाई समाते के एकैचोटि समात्ला नि। ल यो के को जाम हो यस्तो? आम्मामा यार, हेट छिर्नुपर्छ आफ्नै लेनमा यार, भरे फेरि मार्छ यार मामाले। यत्रो माथि आयो त, 1 किलोमिटर जति माथि टाढो आयो त, 1 किलोमिटर जति हिँड्नु भनेको पनि सानो कुरो हो त। कत्रो हिलो यार गाइज, आम्मामामामा खतम भयो यार। जाँदाखेरि हिरो भएर गयो, आउँदाखेरि त जिरो भएर आयो त यार। यस्तो खालको पनि टुर हुन्छ गाइज। के साह्रो जाम यार, छ्या आज त रड्डी भयो त हौ। आम्मामामा यार, चाबेलतिर भने टिपी लान्थेँ म, मुलपानीतिर भने टिपी लान्थेँ, बौद्ध भने टिपी लान्थेँ, कपन भए टिपी लान्थेँ होइन। तर के गर्नु, यता नजिक भित्र परेछ, त्यही भएर चाहिँ मैले लगिनँ है। नजिकलाई त कहाँ अब जाने कुरै भएन नि, भरे भित्र भोलि मरिन्छ। फेरि एक त फोन स्विच अफ छ, 7% मात्रै छ मेरो फोनमा एउटामा, अनि कामै छैन नि। त्यसपछि भयो है, सबै माथि चढ्यो त माथिबाटै जाने हो र, पर्दैन, हिलै हिले जाउँ न हामी है। कहाँ माथि गइराख्नु हौ, फेट लडी झर्छ होला केटाहरू यार, बडाङ लडी झऱ्यो भने गाह्रो हुन्छ।
हिलो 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 न सिलो, अब चल्दिने हो। हिलो न सिलो, तेरो चाकमा यत्रो ठुलो पिलो होइन। जाउँ हामी सर, हिलो न सिलो। तर हिलो डेन्जर लाग्यो यार गाइज, मा कसम है डेन्जर लाग्यो। ओ गड, हिलो त यार। फर्किने बेला पो हामीलाई समस्या पऱ्यो त यार जामले र यो हिलोले। जाँदा त यस्तो धेरै जाँदा त बरु ठुलो पानी परे तापनि त्यस्तो धेरै हामीलाई असर परेको थिएन। अहिले त अनि जाँदा पो जामले गर्दा दिमाग खराब बनायो र जाँदा पो दिमाग खराब बनायो यार जामले। के गर्ने होला यार, बर्बाद भइरहेछ, खतम भयो यार केटा हो। ओइ झन्डै लाग्यो यार फेरि त्यसलाई, यता आफ्नो खुट्टा जोगाउँदा उता झन्डै गाडीलाई हानिदियो यार। गाडी टच मात्रै गरेको भए मलाई कति करोडको इन्जाम लाग्थ्यो, के भन्छ त्यो, आरोप लाग्थ्यो क्या, आरोप। पता है गाइज, इसीलिए गलती करना नहीं। गलती कभी कभी होता है गलती, मतलब वो गलती सुधारने का मौका भी देता है आदमी लोग, मगर जानबूझकर कभी भी गलती मत करना। हाँ गाइज, इतना बाबा बाबा, इतना बहुत क्या बोलेगा, क्या बोलता है इसको, पीछे से इतना ज़्यादा हॉर्न मारता है यार, मारता है यार गाड़ी लोग, मतलब हम क्या करें, आगे आगे बढ़ते रहता है, आगे बढ़ते रहेगा ऐसा ही, जो भी होगा देखा जाएगा। अभी क्या क्या करेगा ना, मतलब रास्ता ऐसा ही है यार, नेपाल का रास्ता। हो हिलो त यार लभली यार, दामी हिलो यार। हिलो खेल्न नपाएको धेरै समय भएको त हिलो खेल्यो यार। बल्ल जाम खुलेछ यार गाइज, ल अब जाम खुलेछ है। लडायो क्या त्यहाँ बाइक फेरि कसले? है लडायो जस्तो छ त नि, लडाएन छ। ल टक्क सूर्य विनायक चोक ट्याक्कै आउँदाखेरि जाम खुल्यो है। अब हामी लाग्नुपर्ने हुन्छ सरासर रुम है त। अब त सायद भ्लग पनि इन गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म साथीहरू भ्लगलाई इन गर्दैछु होइन केटाहरू। अब सिधै म रुममा मात्रै भेट्छु, अहिले भेटिँदैन किनभने अब कहाँ पुग्यो अथवा मतलब कहाँ पुग्यो कि कतातिर छन् थाहा छैन। त्यसैले यो भ्लगलाई चाहिँ यही नै इन गर्न चाहन्छु साथीहरू होइन। रात पर्ने बेला भइसकेको छ क्या अटक्क। अब यहाँदेखि हामीलाई आधा घन्टामा त हामी पुगिन्छ पुग्न त, तर पनि अब भ्लगलाई चाहिँ इन गरिहालौँ है त साथीहरू। र सम्पूर्णले चाहिँ यो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला आशा छ होइन। र सम्पूर्णले चाहिँ यहाँहरू सबैजनाले चाहिँ मेरो यो भ्लगलाई हेरेर तपाईँहरूको समय अमूल्य समयलाई खर्च गरेर चाहिँ यो भ्लग हेरिदिनु भएकोमा यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै यो भ्लगलाई चाहिँ इन गर्न चाहन्छु। सम्पूर्णलाई चाहिँ शुभरात्रि, शुभ सपनी, बाई एभ्री वान।